छ। आशा गरौँ अब 3, 4 पनि आउँछ होला, सिक्वलहरू बन्दै जान्छन्। अनि अब नेपाली फिल्महरूमा अर्थात् विश्वको फिल्महरूमा सिक्वलहरूको क्रम बढेको थियो। जस्तो इङ्ग्लिस मुभीहरूमा त 9, 10, 11 वर्षसम्म पनि हामीले हेर्न पाएको छौँ। नेपाली फिल्महरूमा पनि सिक्वलहरू हेर्न पाइरहेको छौँ। यो अहिलेको लिम्बू गीतमा पनि सिक्वल हामीले हेर्न पाएको छौँ। यो कुरालाई राम्रै कुरा मानौँ। अब हामी लिम्बू गीत सङ्गीतमा पनि यसबाट पनि बाँच्न सकिने रहेछ, यसले पनि गर्ने रहेछ भन्ने खालको कुराहरू देखायो। अनि जस्तो आनि याक्थुङ्बा 1मा जसरी लिम्बू पालामलाई एउटा सबैभन्दा मन पराएको पक्ष चाहिँ के थियो भने एकदमै अर्ग्यानिक लिम्बू पालाम। यो चाहिँ संसारमा लिम्बू जातिले मात्रै गाउने पालाम हो र अन्य जातिले सुनेर प्र्याक्टिस गरेर गाउन सक्छन्, तर यसको ओरिजिनली चाहिँ लिम्बूले मात्रै सक्ने र यसको भाव पनि लिम्बूले मात्रै बुझ्ने भएकोले गर्दाखेरि यो चाहिँ संसारमा लिम्बूहरूको मात्रै भनेर दाबी गर्न सकिने यो पालाम। यसको लोकप्रियता चाहिँ अहिले चाहिँ भर्खरै त्यो लकडाउनको अवसर पारेर याक्थुङ कल्चरल ग्रुपले एउटा आयोजना गरेको थियो, विश्वव्यापी अनलाइन पालाम प्रतियोगिता। यसलाई पनि श्रेय जान्छ यो। त्यस पछाडि चाहिँ लगातार रूपमा चाहिँ पालामहरू आइरहेका छन्। यो लिम्बू पालामको रेकर्ड गर्ने, त्यस पछाडि भिडियो बनाउने कामहरू भइरहेछन्। यसले एउटा नयाँ बहस पनि सिर्जना गरेको छ र पालाम चाहिँ यो लिम्बुवानको चार जिल्ला, ताप्लेजुङ, पाँचथर, सङ्खुवासभाको अलिकति, तेह्रथुम र धनकुटाको पनि आधा, त्यतिमा मात्रै गाइने रहेछ। सिक्किम पुग्दाखेरि पालाम गीत बन्या रहेछ, त्यस पछाडि आसाम पुग्दा त एकदमै आधुनिक गीतै बनिसकेको छ पालामको। पालामको ओरिजिनल चाहिँ यति चारवटामा छ र इलाममा पनि लगभग गीत जस्तै पुगेको छ। यो कुराहरू पनि मैले यहाँ राखेँ। अनि यो 2मा जस्तो पालाम, आनि याक्थुङ्बा 1मा चाहिँ घरमा आएको पाहुनाहरू, हाम्रो लिम्बू समाजमा चाहिँ के छ भने घरमा कोही पाहुना आएको छ भने वल्लो घर पल्लो घरले चाहिँ फल्ना घरमा चाहिँ पाहुना आएको रहेछ, छोरा मान्छेहरू आएको छन्, छोरीहरूलाई चाहिँ लु, धान नाप्न गइदेऊ तिमीहरू भनेर चाहिँ पठाउने चलन छ। छोरी मान्छे आएको छ भने थाङ्बेनहरूलाई त्यसरी पठाउने चलन छ। त्यसलाई प्रस्तुत गरेको थियो भने यो दोस्रोमा चाहिँ मेला घुमिसकेपछि पनि टुक्रे बजार भन्ने लाग्छ। यो लिम्बुवानमा चर्चित छ। जस्तो घर पुग्ने बेलामा अर्थात् चाहिँ त्यो मेलाबाट चाहिँ 3-4 किलोमिटर परतिर फेरि सानो बजार, त्यो चाहिँ किन लगाइएको भने उता मुख्य मेलामा चाहिँ बेसरी खान्छु भन्दा भन्दै त्यो धित मरेको हुन्न, त्यसलाई पुरा गर्ने। अनि उता मुख्य बजारमा बेसरी धान नाप्छु भन्दा त्यो धित नमरेको हुन्छ, त्यो कुरालाई। अनि कतिपय किनमेल पनि भ्याइएको हुन्न, अनि त्यो टुक्रे बजारले चाहिँ पूर्ति गर्ने हिसाबले चाहिँ यो मेलाको 3-4 किलोमिटर वरिपरि त्यसरी टुक्रे बजार लागेको छ। त्यो टुक्रे बजारको उसलाई चाहिँ यो आनि याक्थुङ्बा 2ले समेटेको छ।